Okay, hello guys, welcome back. आज मेरो फर्स्ट मोटो भ्लगिङ एटेम्प्ट हो होइन। अनि सोचे I to call him. म निस्केँ।
हुन्छ, म रेडी छु।
हुन्छ ल।
हस् त।
Okay, hello guys, welcome to my first moto vlog होइन। अनि यस मैले चाहिँ यो माइक चाहिँ कस्तो आएछ मलाई थाहा छैन है, किनभने मैले माइक मेरो मुखैमा ल्याएर राखेको छु क्या, अनि हल्का धेरै नोइज आउँछ जस्तो फिल भइरहेछ। तर आज फर्स्ट एटेम्प्ट हो, अब भरे हेर्छु कस्तो आउँछ, त्यसपछि I decide कहाँ राखिन्छ माइकलाई भनेर। एकचोटि एक दुईवटा भिडियो नै हेर्नुपर्ने छ, कस्तो धेरै मुखैमा आयो माइक साँच्चै। अनि आज चाहिँ शनिबार हो, तर अफिस जाँदैछु म, because यो विकको कामहरू अलिक पेन्डिङ नै छ। अनि हुन त शनिबार हाम्रो अफ डे त होइन, अनि त्यही पनि वर्क फ्रम होम हुन्छ शनिबार। वर्क फ्रम होममा कति नै काम हुन्छ र भनेर बरु 4 घन्टा अफिस गएर बस्थ्यो भने दिनभरि काम सक्न सकिन्छ भनेर अफिस जाँदैछु। अनि म यो गोप्रो युज गरिरहेको छु म। सो गोप्रोमा चाहिँ एक्सटर्नल माइक हाल्ने ठाउँ हुँदैन भनौँ कि त उनीहरूले केही डिभाइसहरू युज गर्नुपर्छ, त्यही भएर म चाहिँ फोन युज गरिरहेको छु मेरो अडियो रेकर्ड गर्नको लागि। सो अब एडिटिङमा सिङ्क गर्नुपर्ने हुन्छ। अनि अब उता अगाडि गएर भाइलाई पिकअप गर्ने हो, त्यसपछि will head to office. अनि अरू कुरा के छ भन्दाखेरि चाहिँ it is my new bike है, मेरो नयाँ बाइक हो। मैले कुनै पनि भिडियोमा अहिलेसम्म देखाएको छैन, नयाँ बाइक हो। Apache RTR 164 V special edition अरे। अनि रिसेन्टली कति 10 डेज जति भयो मैले लिएको। अनि के भन्छन्, अनि मान्छेहरू धेरै कम्प्लेन देखिरहेको थिएँ क्या मलाई यसको माइलेजको चाहिँ। मैले टेस्ट गर्दाखेरि चाहिँ एराउन्ड 40-42 दिइरहेछ मलाई, तर त्यही पनि अलिक मजाले टेस्ट गर्नको लागि चाहिँ मैले यसपालि के गरेको छु, हिजो भर्खर फ्युल लो भनेर आएको थियो, अनि मैले हिजो ठ्याक्कै 200को पेट्रोल हालेँ। 197 छ पेट्रोलको प्राइस, मैले 200को हालेँ। के हो सर, बस बस, अटिन्छ ल बस त, ब्याग बोकिदिन्छ कि क्या? ल आज माइक सेटअप गरेर आएको छु। हजुर, क्यामेरा एङ्गल साथी। हिजो न्यारो मोडमा पुरै बाटो खिच्दै आएको, हिजो घर आउँदाखेरि पुरै न्यारो मोडमा रहेछ अरे। हात होइन नि, रोड मात्रै देखियो, माथि फर्काएको थियो नि त क्यामेरा, अनि त्यस्तै छ। यतापट्टि मात्र देखियो क्या, यो भ्यू देखियो, यो भ्यू देखिएन क्या, त्यस्तो चाहिँ भएको थियो हिजो। अनि म के भन्दै थिएँ अघि साँच्ची, हिजो फ्युल लो भएको थियो, यता भिडियोमा बोल्दैछु म। हिजो फ्युल लो भएको थियो, अनि लाइक माइलेज टेस्ट गर्नलाई मैले ठ्याक्क 200को पेट्रोल हालेको छु, लो हुने बित्तिकै हालेको। सो अब यो ब्लिङ्क गर भने चाहिँ कतिको माइलेज दियो भनेर लगभग एक्ज्याक्ट नम्बर निस्किन्छ। So let's see. Biratnagar घुमौँ आज कस्तो हुन्छ। आज यो सेटअपले राम्रो गऱ्यो भने त त्यसपछि त सजिलै हुन्छ पछि। मेरो मेन कन्सर्न भनेको चाहिँ यो माइक चाहिँ मुखैभित्र छ मेरो। अनि गोप्रोले हेलमेट पनि त्यस्तो भारी त फिल भएको छैन मलाई, हेलमेट भारी हुन्छ भन्थे मान्छेहरूले, त्यस्तो भारी फिल चाहिँ भएको छैन मलाई। अब टाउको दुख्यो भने थाहा हुन्छ, घाँटी दुख्यो भने। आन्टी हिजो क्या म भिजन, हिजो क्या पुरा यताउता देखाउँदै देखाउँदै हिँडिरहेको थिएँ, घर आएर हेर्छु सबै न्यारो एङ्गलमा खिचाएर रहेछ अरे। आज सुपर भ्यूमा हालिदिएको छु फेरि। रङ्गशाला भयो विराटनगरको, यो आदर्श स्कुल, हाम्रो अफिस चाहिँ उहाँ राधाकृष्ण मन्दिरतिर हो। अनि आऊ आऊ। आज नपन्जा, त्यस्तो घाम छैन आज। म त ब्यागमै होला पन्जा। घामको बेला चाहिँ लाउन मन लाग्छ क्या, अलिक एक्सट्रिमली धेरै घाम भयो भने चाहिँ पन्जा लाउन मन लाग्छ। कालै भए पनि स्किन चाहिँ अलिकति बचोस् न यार। यहाँ रेड लाइटमा पर्ने होला। हो त नि, यो त सधैँको कहानी हो, यो त यो एभ्रिडे स्टोरी हो। यसले हेर न बाटो छेक्यो अब। बाफरे बाफ। अझै छिर्न दिँदैन, के गर्नु। त्यो हाम्रो अफिस चाहिँ अब यहाँबाट राइट हो, यताबाट। अब चाहिँ बाटो खत्तम छ यहाँको, कहिले नबनाउने भए मुलाहरूले। दाइलाई भन्यो आज आउँदैछु भनेर? दाइलाई भन्यो? के भन्नुभयो?
Welcome back. यसपालि चाहिँ अब माइक बिना टेस्टिङ हो होइन। अघि हल्का क्यामेरा पनि बाङ्गो रहेछ एङ्गल, यसपालि चाहिँ अब मिल्यो कि मिलेन फेरि हेर्नुपर्छ एकचोटि गएर। आजको काम सकायौँ अफिसको, अब we are going to eat something, त्यसपछि घरतिर लागिन्छ। क्या ओभर एक्सपोज भइरह होला यार अहिले क्यामेरा, ओभर एक्सपोज क्या घाममा।
लाइटले गर्दाखेरि
अँ टुरुक्क टल्किरह होला अहिले त।
ओभर
अँ 2.7 केमा रेकर्ड गरिरहेको छु यार।
होइन, अझ ब्याट्री पनि फुलेको छ क्या।
अँ ब्याट्री पनि फुलेको छ, ब्याट्री नयाँ नकिनै भएको छैन।
That's the main समस्या। आज शनिबार पनि रोड लाइट गर्दा फेरि।
अँ हुन्छ त, त्यो मान्छे होइन रेड लाइट नै बाइकबाट ओर्लेको छ क्या, अलग्गै स्याक छ यार।
हजुर।
हेर त,
अँ
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। आमा
केहीको लागि उडेर।
गयो यहाँ फर्स्टमा भएर सुइँ उडाउनु यस्तो मजा आउँछ नि। अब यसो पछाडि परेपछि चाहिँ यस्तै हो, झन् सिटीको पछाडि परेपछि चाहिँ यस्तै नै हो। ओभरटेक गर्न मिल्दैन।
मेरो
डल्फिन थियो र? अँ डल्फिन थियो, डल्फिन थियो।
होइन।
ल घामले बाइक चाहिँ आगो हुने भयो यार। Darjeeling momo, the taste of Darjeeling, the TST taste रहेछ, स्पेलिङ हेर न टेस्ट
टिएसटी
TAST होइन।
ए रातो पनि छैन त छ।
आथा
शानदार भेज मोमो पनि छ।
हजुर।
शानदार शानदार मोमो
ए ए यहीँ त हो नि।
शानदार काठमाडौँको हो नि त भेन्चर त।
अँ दार्जिलिङ पनि काठमाडौँमा छ नि, दार्जिलिङ काठमाडौँमा छ।
शानदार हजुर।
खै यही हो कि होइन थाहा छैन, तर छ त्यो छ। मैले खाना जान्थेँ क्या आफ्नो
मैले शानदार त्यसको।
अँ
मोमो बजारले चाहिँ खोलेको हुन्छ।
उखु जुस पनि पाउनु थाल्छ यहाँ।
हजुर
उखुको जुस।
दामी है, दामी क्या दामी।
कस्तो दामी ठाउँमा क्या यो। बेकारमा रेड लाइनमा पर्छौँ यार। फेरि यस्तो रोकिदिन्छ नि, रोक्दाखेरि 2 मिनट रोकिदिन्छ अनि छोड्दा 20 सेकेन्ड छोडिदिन्छ। कहिलेकाहीँ मलाई एउटै लाइटमा दुईचोटि परिन्छ। के नाइ नाइ नाइ, यो गल्लीमा छ क्या।
खाइदियो। यो
अँ यो गल्लीमा छ, अर्को देखिन्छ पनि होला। ऊ त्यो स्कुटी भएको ठाउँमा।
हो, मलाई त खै थाहा हुन्छ यहाँ।
अँ अनि सुरुमा प्रमोट खतरा गर्छन् नि त, यिनीहरूको मार्केटिङ खतरा थियो त सुरुमा।
यतातिर कहिले आएन।
अब खै म आएको थिएँ क्या, एकचोटि आएको छु क्या म। अति महँगो छ। मेलेन पनि पढ्यो यार 2 वर्ष, धन्न चाहिँ कोभिड भयो यार, म पागल हुन्थेँ नत्र त। अब मस्त घर जाने हो। कति बज्यो? 2:30 भएछ। 1 घन्टा सुत्ने हो, त्यसपछि PMWC हेर्ने हो उठेर। कति 4:45 बजीदेखि कति बजीदेखि छ? बाई। आयो ड्युटी मर्ने गरी। मेरो यो क्यामेरा एङ्गल चाहिँ बाङ्गो बाङ्गो भइरहेको छ, किन हो हेर्नुपर्ने है। अब आजको भ्लगहरू यहीँ अन्त्य गरौँ होला। हुन त खासै केही भएन आजको भ्लगमा, यत्तिकै हुन्छ नि टेस्टिङ जस्तो मात्र भयो। अहिले मैले माइक्रोफोन पनि युज गरेको छुइनँ, किनभने मलाई नर्मल पनि टेस्ट गर्नु छ, कहाँ सधैँ सधैँ माइक्रोफोन लगाएर हिँड्न झ्याउ हुन्छ क्या। अब क्यामेरामा रेकर्ड हुने भएको भए एउटा कुरा हुन्थ्यो, फोनमा रेकर्ड गर्नुपर्छ, फेरि त्यो एडिट गर्न सिङ्क गर्न झ्याउ झ्याउ, त्योभन्दा क्यामेरामा रेकर्ड गर्न ट्राई गर्छु अब म। सो I guess audio राम्रै आयो होला यसपालि, आएन भने अब केही जुगाड गर्नुपर्छ अरू। ल गाइस, आज त्यति नै, बाँकी अर्को एपिसोडमा है। अब मोटो भ्लगहरू त अब घुमिरहन्छु, रेगुलर हालिरहेको छु मोटो भ्लग, कस्तै भएन। आजलाई चाहिँ यति गरौँ। Good bye,